पानी पानी के छ?
पानी बाहिरभित्र हजुर
यी गराउनुपर्छ।
कुर्सी ल्याएर यहाँ राख्यो।
घरमा हामी अब नुन पानीहरूले सेक्दा सेक्दै त्यो सुन्निएको चाहिँ बस्यो, कम्मरदेखि उँधो चाहिँ चल्दैन अहिले। त्यो कमजोर भएको कारणले बुवालाई उपचार हामीले गर्न सक्यौँ। बुवालाई उपचार गर्न नसक्दै सक्दै हामीहरूलाई फेरि दसैँमा भाइलाई गाडीले हान्यो नवमीको दिन राति। हजुर, बिएमसीले चाहिँ 25 लाख भन्नुभयो।
दर्शक श्रोताहरू, अहिले हामी यो कन्काई अथवा शिवशक्ताक्षी नगरपालिका 10 स्थित कन्काईको टेक्रा भन्ने ठाउँमा चाहिँ आइसकेको छौँ, जहाँ चाहिँ एक युवा 25-30 वर्ष अन्दाजी जुन युवाको बुवा अथवा भनौँ न उहाँको एकदमै उपचार गरिरहने क्रममा चाहिँ एकदमै जग्गा जमिनहरू बेचेर हरेक सुनहरू बेचेर उपचार गर्ने क्रममा चाहिँ उहाँ काम विशेषले बिर्तामोडतिर गइरहँदाखेरि गाडीले एक्सिडेन्ट गरेर चाहिँ एकदमै नाजुक स्थितिमा उहाँ हुनुहुन्छ अहिले।
लामो होइन, दसैँमा मान्छे आएर
जुन स्थितिमा उहाँलाई फ्यामिली नै पुरै अब बिरामीलाई अथवा ट्रिटमेन्ट गर्ने व्यक्ति नै बिरामी भएको कारण चाहिँ यहाँ उपचार गर्न नसक्ने भएकोले र बिएनसीमा 25-30 लाखसम्मको पैसा लिएर आउनु भन्ने उहाँ हस्पिटलले भनेकोले अहिले सहयोगको अपिल उहाँहरू गरिरहनु भएको छ। र जुन घरमा चाहिँ म आइसकेको छु, तपाईँहरूमाझ मलाई आशा छ पक्कै पनि तपाईँहरू जुन दयालु मनकारी मनहरूले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्छ हुनेछ भन्ने आशा लागेको छ। र यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सेयर सब्सक्राइबर गर्नुहोला।
अहिले छोरो एक्सिडेन्ट भयो, कमाएर खान दिने छैन। 7वटा 10वटा हजार भन्नु त के 500 रुपियाँ हातमा छैन, मैले कसरी दबाई गरौँ हजुर? थोपा थोपाले समुद्र हुन्छ। अब हजुरहरूले के गरिदिनु हुन्छ? अब बाउ त बाउ भइहाल्नुभयो, छोरालाई मर्न दिनु भएन, बचाउने भन्ने आश्वासन छ। हजुरहरूले सहयोग गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
उहाँको
माइलो छोरो बोल्दैन, मेरा दुःख मनमा लागेका कुरा दाजु। यो कान्छाको छोरो यहाँ मैले पालेको थियो, सौतेनी आमा ल्याएको छ। जन्मदर्ता उहाँ लगेका थिए। जन्मदर्ता लिन जाँदा मेरो घरमा नआइज त अलाउड भनी मलाई माइली बुहारीले दाजु। अनि तेरो घरमा माग्न आएको होइन, म खान आएको होइन, नानीको जन्मदर्ता दिएन भन्दाखेरि मलाई कपालमा समातेर घोप्टो पारी दाजु। मेरो नाति छ कान्छाको छोरो, मैले झुटो बोलेको होइन। मैले पुलिसलाई निवेदन दिएँ, कान्छी छोरी म गएर दिउँ। पुलिसले यहाँ 3 नम्बर वार्ड यहाँ चौकीकाले मलाई उल्टै हप्काउनु भयो। मलाई
सुन्नुहोस् न, तपाईँ बोल्दै गर्दा पनि हामी अलिकति यहाँ क्लियर भएन होइन, हामी सुरुदेखि गर्न चाहन्छौँ। खासमा तपाईँको के भएको सुरुदेखि अलिकति बिमारीको बारेमा चाहिँ बोल्दै लानुहोस् न ल।
बिमारीको बारेमा
माइलातिरको पुरै
यताबाट चाहिँ के छ होला, बाबा दुइटै आउँछ नि।
यही यता बिमारीतिरको मात्रै
ए बाउको त पहिला यो खुट्टा दुख्थ्यो,
तल यो मुढामा तल बस्नु, त्यो बाबुको पनि अनुहार देखियोस्। तल यो मुढा त्यहाँ बस्नु त, तल बस्नु
यो खुट्टा
यसमा
त, बाबुको अनुहार देखियोस्। अझै अझै अगाडि, अझै अगाडि, उहीँ नजिकै, अझै अगाडि, अझै पछाडि जानु न, अझै।
अलिकति नजिक, अलि नजिक जानु। हो, ठिक छ।
क्यामेरा अनै छ, त्यो अलिकति मेमोरी उयो भएर।
हो लु अब
बाउको यो खुट्टा दुख्थ्यो पहिल्यैदेखि।
हजुर,
अनि औषधि खाँदा ओर्दा गर्दा गर्दै जाति हुन्थ्यो। पेटमा पानी जमेछ। भद्रपुर कति दिन राख्यौँ हामीले, 16-17 दिन राखेर ल्यायौँ। भद्रपुर राखेर ल्याएपछि यहाँबाट उँधो चल्दै चल्दैन। कति दबाई गऱ्यौँ, दबाई पनि नलागेको हो कि नभेटेको हो कि पहिले नै हो। यहाँदेखि चल्दैन, उठाउनुपर्छ, सुताउनुपर्छ, बाउलाई पनि दिसा पिसा बोक्नुपर्छ।
होइन, दबाईले नभेट्या होइन, दबाई गर्नै नसकेको भनौँ न, दबाई गर्नै नसकिया चाहिँ भनौँ न।
हस्पिटलमा चाहिँ देखाउँदाखेरि चाहिँ के रोग लागेको भनेर चाहिँ तपाईँहरूले के भन्नुभएको छैन उहाँहरूले?
के रोग लाग्यो, के रोग
फोक्सोमा पानी जमेको छ भनेर भन्नुभयो डक्टरले।
जमेको?
अनि त्यो पानी निकालिसकेपछि चाहिँ हात गोडा नै चल्न छोडे। अब यो अलिकति पानी जमेको छ, निकाल्नुपर्छ, निकालेपछि ठिक हुन्छ भनेर भन्नुभयो। अब डक्टरले गर्दा पनि पछि गएर चाहिँ अलिक टिबी छ भनेर भन्नुभयो। अनि टिबीको औषधि खाँदा खाँदै ठिक चाहिँ भइरहेको थियो। अब पछि गएर चाहिँ अपरेसन गरेको 6-8 महिनादेखि चाहिँ अनि हात गोडै चल्न छोडे। बुवा अहिले उठ्न बस्न चाहिँ सक्नुहुन्न होइन, सबै थोक बेडमै गर्नुपर्छ, उठाउन बसाउन सबै गर्नुपर्छ। अहिले चाहिँ अनि हामीले एकचोटि वृत्तान्त पनि देखायौँ। त्यहाँ देखाउँदा नि अब खर्च अलिक बेसी भन्नुभयो। अनि धेरै भनेका कारणले अब आर्थिक अवस्था छैन, घरमा कमाउने मान्छे नै अब यसरी बसिदियो होइन, त्यसै पनि पहिल्यै गर्न सक्यौँ। अनि आर्थिक अवस्था कमजोर भएका कारणले चाहिँ अहिले चाहिँ अनि त्यत्तिकै बसिरहनु भएको छ। अब यो हुँदा हुँदै यता भाइको एक्सिडेन्ट भयो होइन। अनि अब बुवातिर भन्दा पनि धेरै भाइतिर ध्यान दिन थाल्यौँ होइन। अनि त्यो कारणले पनि अब अहिले त बिएमसीमा देखाएको हामीले भाइलाई पनि 25 लाख रुपियाँ भन्नुभयो। अनि त्यो भएर चाहिँ अब त्यति रकम त हामी सोच्न पनि सक्दैनौँ होइन, बुवा हुँदा हुँदै भाइ भएर। अनि त्यो रकम चाहिँ हामीले अब सोच्नै नसकेर अनि अब जे होस् भनेर चाहिँ घरमै ल्याएर यसरी राखेका छौँ भाइलाई चाहिँ। अहिले औषधि उपचार केही पनि भएको छैन।
अनि तपाईँ यसरी एक्सिडेन्ट भइरहँदाखेरि तपाईँले त आफै उपचार गर्नै पर्दैन नि, जुन गाडी जुन ठोकाउने मान्छेले एक्सिडेन्ट गराउनेले पो गर्ने हो त, होइन र?
हजुर होइन, त्यो गाडी खोज्नका लागि त अब स्वयं हामीले त प्रशासनको सहयोग लिनु पर्यो होइन। अनि पुलिस प्रशासनको सहयोग माग्न जाँदाखेरि अब हामीले गरिरहेछौँ हेरिरहेछौँ भनेर उहाँहरूले भनेपछि अनि गाह्रो भयो नि त। अब प्रशासनले नै हामीलाई सहयोग नगरिदिएपछि हामी सहयोग माग्न कहाँ जाने त? अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने गाडी अब देखियो तर गाडी देखिएपछि चाहिँ गाडी नम्बर देखिएन भनेर भन्नुहुन्छ क्या उहाँहरूले। अनि त्यही भएर चाहिँ हामीलाई गाह्रो भयो। अब गाडी नम्बर नदेखिएपछि त अनि गाह्रो भयो नि त। प्रशासनले गाडी खोजिदिएर हामीले यो दबाई गरिदिएको थियो भने त हामीलाई यस्तो हुन्थेन होला सायद होइन।
एक्सिडेन्ट भएको लोकेसन पनि भनिदिनुहोस् न, कुन ठाउँमा चाहिँ त्यस्तो भएर चाहिँ त्यस्तो
लोकेसन तल बिर्ता बजारको आँखा हस्पिटलदेखि अलिकति अगाडिको रोडमा भएको, त्यो बाटैमा मेन बाटैमा भएको।
कहिले पो भएको थाहा चाहिँ?
अनि यो 15 गते असोज 15 गते राति 1 बजी एक्सिडेन्ट भएको। अनि त्यहाँको प्रशासनले नै उठाएर चाहिँ एम्बुलेन्समा बसाएर बिर्ता सिटी हस्पिटल ल्याइदिनु भएको रहेछ। अनि उहाँले ल्याउँदा चाहिँ अनि बिर्ता सिटीमा अब पैसा नभएपछि राख्न मान्नु भएन। अनि हामीहरूलाई निकाल कि निकाल भन्नुभयो। अनि निकाल्यौँ। अनि त्यसपछि अलिकति पैसा थियो 8-10 हजार रुपियाँ घरमा अब यता त्यता खोजखाज गरेर बिएमसी लग्यो। अनि यो पिसाब क्लियर नभएर पेट फुलेको थियो। अनि यो चाहिँ हामीले बिएमसीमा चाहिँ यो पाइप पिसाबको पाइप चाहिँ लगाइदिनु भयो। अनि त्यसपछि अब पैसा छैन भने लानुहोस् भनेर पठाइदिनु भयो। अनि अहिले यसरी नै ल्याएर राखेका छौँ। गाडी चाहिँ भेटेकै छैन। कतिचोटि हामी गयौँ प्रशासनमा पनि होइन, बिर्तामोड इलाका प्रहरी कार्यालय पनि गयौँ, बिर्ता बजार पनि गयौँ, उहाँ पनि त्यस्तै भन्नुहुन्छ। अनि हामी चाहिँ के भन्न चाहन्छु भने सबैजना हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ नेपालमा रहेका देश विदेशमा रहेका हाम्रो सम्पूर्ण नेपालीलाई चाहिँ म के भन्न चाहन्छु भने हजुर उहाँलाई चाहिँ म के चाहिँ भन्न चाहन्छु भने हजुर उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने प्लिज सबैजनाले सहयोग गरिदिनु होला, मेरो भाइलाई मेरो बुवालाई बचाउनको लागि सहयोग गरिदिनु होला।
एकैछिन ल। उहाँ पछाडि बच्चा तपाईँको हो? बच्चा तपाईँको? ए, तपाईँले फुल लाउनु ल।
किनभने हामी सबैजना आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म बार बार अनुरोध के गर्न चाहन्छु हृदयदेखि भने तपाईँहरूको सानो सहयोगले हाम्रो परिवारको जिन्दगी बच्छ, भविष्य बच्छ भनेदेखि तपाईँहरूले सहयोग गरिदिनु होला। तपाईँहरूमाथि हामी धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छौँ। बालखा बच्चाहरू छ, पढ्न पाएको छैन, बच्चाहरूको भविष्य एउटा बाउले बनाउनु पर्नेछ। 3जना बच्चा छन् होइन, सो 3जना, दुईवटा छोरी एउटा छोरा छ। उनीहरूको बिलबाट भइसक्यो, बिजोग भयो, कमाएर खाने मान्छे नै यसरी बसेपछि होइन परिवारलाई धेरै ठुलो हामी पीडामा छौँ, तनावमा छौँ, हामीलाई गाह्रो भएको छ।
नभएर।
प्लिज सबैजनाले हामीलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु होइन।
तपाईँको फ्यामिली यता भाइ हुनुहुन्छ नि, उहाँको फ्यामिली कुन भाइ हो के हो अलिकति खुलाइदिनुहोस् न।
हजुर ऊ मेरो साइला भाइ हो। अनि ऊ साइली बुहारी हेमन्त बरदेवा, हिमा बरदेवा होइन।
हजुर
म चाहिँ छोरी हो यो घरको कान्छी छोरी गीता बरदेवा।
हजुर।
अनि त्यस्तै छ। अब हजुर बच्चाहरू छन्।
उहाँको फ्यामिली बच्चाहरू छन् कि छैनन्?
अस्ति मामा लगाएका थिए अनि उहाँ हजुरआमा बिरामी भएको कारणले बुहारीको आमाले फोन गर्नुभयो, साह्रै हुनुभएछ र बोलाउनु भयो र उनीहरू त्यतिखेर गइहाले। अब एक्सिडेन्ट भएपछि अब कता बिरामी सर्ने कि बच्चा लिएर हिँड्ने भयो, त्यही भएर हजुर कमाउने व्यक्ति नै हाम्रो घरमा यस्तो भएर बसेपछि होइन हामीहरूलाई झन् गाह्रो भइरहेछ।
भनेपछि कमाउने व्यक्ति पो अहिले होइन तपाईँ बिरामी हुनुभयो? ओहो, अरू भाइहरू चाहिँ कहाँ हुनुहुन्छ?
अर्को भाइ अब एकजना अब उतै कता कता बाहिर बाहिरै छन् होइन। अब उनीहरूसँग घरको अब त्यस्तो उयो नै छैन,
हजुर
सम्पर्कै छैन।
आउन जान छैन, सम्पर्कै छैन, व्यवहारमा केही दुःख पीडामा सबैभन्दा हामी दुःखमा हुने हो क्या साथ।
हजुर।
दुःखमा भएन भनेपछि होइन अरू बेला केही कामै छैन, उनीहरू छैनन् हामीसँग, बुवा मम्मीसँग छैनन्। अब अर्को भाइ चाहिँ इन्डियातिर कता गइरहेछ अरे होइन, म पनि हिजो अस्ति आएको उतातिर गइरहेछ, अहिले ऊ नै हो घरमा। अनि ऊ नै यस्तो भएर बसिरहेको छ,
ओ, अहिले बोल्नुहुन्छ कि हुन्न उहाँ?
अलिअलि बोल्छ।
बोल्नुहुन्छ, ओके।
हजुर
खासमा चाहिँ अहिले कहाँनिर चोट परेको छ उहाँको?
उसलाई गाडीले पछाडिपट्टिबाट हानेको रहेछ यस्तो कम्मरमा तल। अनि यो कम्मर चाहिँ पुरै सुन्निएको थियो।
अनि अलिअलि औषधि र घरमा हामी अब नुन पानीहरूले सेक्दा सेक्दै त्यो सुन्निएको चाहिँ बस्यो, कम्मरदेखि उन्थो चाहिँ चल्दैन अहिले।
प्यारालाइसिस भइसक्यो। 25 लाख पैसा मागिराख्नु भएको छ हस्पिटलले।
हजुर हजुर, बिएमसीले चाहिँ 25 लाख भन्नुभयो होइन।
ओके।
अनि त्यही भएर चाहिँ अब हामीले नसकेर होइन, अनि यसरी घरमा ल्याएर राखेको छौँ। अब यस्तो अवस्था छ।
फेरि पेसेन्ट पनि दुईजना भयो नि त, यता बुवा पनि बिरामी भइरहेको बेला होइन, अब त्यही माथि अब यता हाम्रो झन् कमाउँदै गरेको व्यक्ति तपाईँको होइन, जुन अब यसरी एक्सिडेन्ट हुनुभयो, त्यसमा चाहिँ तपाईँहरू अपिल गर्न चाहनुहुन्छ?
हजुर, बुवा पनि हुनुभयो होइन, अनि भाइ पनि व्यक्ति पनि यसरी बसेपछि त होइन, अनि झन् गाह्रो भयो। अपिल गर्न चाहन्छौँ सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई, यो सहयोग गरिदिनु होला, ज्यान बचाइदिनु होला, भाइको इलाजमा सहयोग गरिदिनु होला भन्न चाहन्छु म होइन।
तपाईँको नम्बर पनि सिधै डाइरेक्ट भन्दा पनि हुन्छ, के फरक पर्दैन तपाईँले कुनै पनि।
होइन, त्यस्तो होइन, मेरो नम्बर हो 9706651653 हो होइन। त्यो चाहिँ मेरो आफ्नो नम्बर हो। यहाँ घरको नम्बर पनि छ, खोइ बहिनीले लिएर गएको छ कि कता छ होइन, त्यति मलाई चाहिँ मुखमा याद छैन। र मेरो आफ्नो नम्बर चाहिँ त्यही हो, 9706651653।
दर्शक श्रोताहरू, हामी अहिले यहाँ जुन बिरामीको घरमा आएको छौँ, दयालु महानुभावहरूले चाहिँ यहाँ आएर चाहिँ जुन नम्बर छोडेको छौँ हामीले, जुन नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गरेर चाहिँ जुन व्यक्तिलाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ जुन नम्बरमा कल गरेर तपाईँले सहयोग गर्न सक्नुहुनेछ। अहिले बुवा बिरामी भइरहेको अबस्थामा, आर्थिक स्थिति अलिकति अब नाजुक भइरहेको अवस्थामा फेरि यता भाइ पनि एक्सिडेन्ट हुनुभएछ, त्यसले गर्दा फेरि अलिकति अब घरमा एकदमै समस्या भयो जस्तो देखिन्छ। थप तनाव भएको कारणले उहाँले चाहिँ एकदमै जति पनि नेपाल अथवा विदेशमा रहनुभएका सम्पूर्ण अडियन्समाथि रिक्वेस्ट गरिरहनु भएको छ, सहयोगको लागि अपिल गरिरहनु भएको छ।
के छ?
बाहिरभित्र हजुर
यी गराउनुपर्छ।
कुर्सी ल्याएर यहाँ राख्यो, अनि यहाँबाट यहाँ टोयलेट गर्ने सबै।
ए यिनीहरू टोयलेट गर्नेहरू पनि सबै यिनीहरू गर्नुहुन्छ। ए बा नमस्कार। नमस्कार,
नमस्कार भन्दै हुनुहुन्छ,
हजुर नमस्कार हजुर,
कान पनि सुन्दैन।
तपाईँको शुभ नाम बताइदिनु त।
मेरो बमबहादुर बर्दवा हजुर।
हजुर, हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर
हजुर, दर्शकहरूलाई के भन्न, के बिन्ती बिसाउन चाहनुहुन्छ?
म
उहाँ सरहरूलाई के भन्नुहुन्छ अरे, के बिन्ती बिसाउनुहुन्छ अरे?
हजुर यस्तो भएर बसिरहेछु, हिँड्न पाए हुन्थ्यो भन्ने यही त हो हजुर। मलाई मन चाहिँ म हिँड्न पाए हुन्थ्यो, घुम्न पाए हुन्थ्यो हजुर। यस्तो
निको हुन चाहनुहुन्छ,
हजुर
निको हुन चाहनुहुन्छ भनेपछि अहिले के दुखिरहेछ, कहाँनिर दुखिरहेछ भन्नुहोस् त?
हजुर। ए मेरो चारतिर दुख्छ हजुर, चारतिर कम्मर दुख्छन्, खुट्टा दुख्छन्, ओर्किनु फर्किनु हुँदैन, यसरी समातेर समाउनु पर्छ, म लडिहाल्छु हजुर।
त्यो खुट्टा रहेछ कि यसरी उठाउँछौँ नि त हामी, अनि उठाउँदा पनि टेकिँदैन क्या, भुइँमा नै राख्नुहुन्न क्या बुवाले खुट्टाहरू चाहिँ। अब झुन्डेको झुन्डेकै हुन्छ, टेकिँदैन भन्नुहुन्छ। हामी
र हजुर
दर्शकहरूलाई के बिन्ती बिसाउन चाहनुहुन्छ?
म
हजुर,
के भन्छु भने हजुर मलाई छिटो निको पारिदिनुहोस्,
घुम्नै जानु
म हिँड्न डुल्न पाऊँ,
सहयोग गरिदिनुहोस् सबै।
बाँचुन्जेल हजुर भन्न चाहन्छु हजुर।
अब तपाईँहरूको आर्थिक अवस्था कमजोर रहेछ है, आर्थिक अवस्था कमजोर रहेछ तपाईँहरूको।
हजुर आर्थिक त छँदै छैन नि हजुर, छँदै छैन। म काम गरेर खाएको मान्छे पहिला पनि, अहिले
मान्छे नि छिर्नु
यस्तै भयो हजुर, काक्रा कुकुर।
हुन्छ, उहाँलाई राखिदिनु त्यतिर गएर।
यतातिर बोल्न सक्नुहुन्छ उहाँ अलिकति।
अलिक यसो गर्नु
अलिकति सक्छ केही कुरा भन्ने कुराहरूलाई
भन्छ,
ए तपाईँ कुराकानी गर्नुहोस् के छ
अलिक पछाडि सर न, पछाडि सर, सिरानी उठाउँछ।
दर्शक श्रोताहरू, अहिले हामी अहिले बुवासँग चाहिँ केही कुराकानी गऱ्यौँ र अहिले फेरि छोरासँग पनि हामी थोरै कुराकानी गर्नेछौँ र उहाँको स्थिति कस्तो छ भन्ने कुरा पनि सोध्नेछौँ र उहाँले के चाहनुहुन्छ भन्ने कुरा पनि हामी सोध्नेछौँ। नमस्ते हजुर,
नमस्ते।
हजुरको शुभ नाम?
हेमन्त बर्देवा।
मोबाइललाई मेरोमा।
ए तपाईँ अहिले बिरामी हुनुहुँदैछ होइन, एकदमै एक्सिडेन्ट भएर होइन, अहिले नाजुक अवस्थामा अब बिएनसीमा एकदम 25 लाख खर्च लागिरहेछ भनिराख्नु भएको छ। के अडियन्सहरूले के भन्न चाहनुहुन्छ, के बिन्ती बिसाउन चाहनुहुन्छ?
म थिएँ यताउति गर्ने घरको, म यसरी भएन,
अलिकति उठाइदिनु मिल्दैन? मिल्दैन, उठ्न मिल्दैन है तपाईँलाई?
यो चल्दैन यहाँदेखि त, यहाँदेखि त चल्दैन।
ए उठ्न मिलेन।
अनि अब मै गर्ने थिएँ यसो अलिअलि, म पनि एक्लै छु घरमा।
यतै यहीँ बसेर।
अब मेरो पनि अब एक्सिडेन्ट भयो, अनि अब घरमा गर्ने कोही छैन।
तपाईँ त्यहीँ बस्नु न।
हाम्रो आर्थिक अवस्था पुरै जिरो छ। कमाउँदै खुवाउँदै छोराछोरी आमा बाउ अलि ठुलो परिवार, केही गर्ने पाइएको थिएन। जन्मन गर्दै खुवाउँदै जन्मन गर्दै खुवाउँदै त्यस्तै गर्दै आइरहेको थियौँ। अनि एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि अब झन् अब बिजोग भइरहेछ। देश विदेशमा रहनुहुने हाम्रो नेपाली दाजुभाइ जति पनि हुनुहुन्छ केही सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। कसैको एक रुपियाँले गर्दा मेरो ज्यान बच्छ भने थोरै मपट्टि पनि दयालु नजरले हेरिदिनु होला सबैजनाले।
हस्, धन्यवाद। तपाईँको जुन कुरालाई चाहिँ हामी जस्ता कस्तै अडियन्समा चाहिँ माथि चाहिँ राख्नेछौँ र जति पनि अडियन्सहरूले हेरिरहनु भएको छ भने चाहिँ तपाईँहरूले जुन अलिकति आफ्नो यो जुन अवस्थाले हेरेर आफ्नो सम्झेर उहाँलाई एकदमै सहयोग गर्नुहुन्छ भन्ने हार्दिक अनुरोध पनि म गर्दछु।
अनि
तपाईँ बस्नु यहीँनिर, तपाईँ बस्नु यहीँनिर।
अनि अनि अनि
पानी ल्याएर, पानी खानुहुने?
हजुर,
पानी
फेरि बोल्नै हुँदैन, बोल्छ
बोल्छ नि।
यो पिसाबले गर्दा अस्ति पिसाब जमेको थियो।
दर्शकबिन श्रोताहरू, अहिले तपाईँले देखिसक्नु भएको छ जुन यहाँको अवस्था एकदमै नाजुक रहेछ। दयालु दर्शकबिन श्रोताहरूले चाहिँ एकदमै सहयोग गर्नुहोला होला भन्न पनि चाहन्छु, किनभने एकदमै नाजुक स्थितिमा छोरा बाउ मात्र बिरामी नभएर छोरा पनि एक्सिडेन्ट भएर चाहिँ अहिले जुन जेन्जीको अवस्थामा खासै जुन यो प्रहरी प्रशासनले पनि अलिकति अब खोज्न अलिकति गाह्रो भइरहेको छ। त्यसैले गर्दाखेरि अब जुन एक्सिडेन्टकर्ता हुनुहुन्छ, जुन व्यक्तिलाई चाहिँ भेटेन, खोज्दा पनि भेटेन भन्ने कुरा उहाँहरूले गरिराख्नु भएको छ र त्यसैले चाहिँ उहाँलाई चाहिँ अहिले बिएनसीमा 25 लाख पैसा जम्मा गर्नुपर्ने अवस्था रहेछ जुन उहाँलाई निको पार्नको लागि। यसमा चाहिँ म पनि बिन्ती बिसाउन चाहन्छु तपाईँहरूमा, जति सहयोग सक्नुहुन्छ भने चाहिँ एक एक पैसा कति सक्नुहुन्छ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यदि तपाईँहरूले आर्थिक सहयोग गर्न सक्नु भएन भने पनि धेरैभन्दा धेरै सेयर गरेर चाहिँ उहाँहरूलाई सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। तपाईँहरूको एक सेयरले उहाँहरूको जीवन बस्नेछ भन्न चाहन्छु।